लाएर खोला त पारी साइडमा पार्दैछ साथीहरूले। चोर हामी पुरी हाल्दैछौँ, पुरी हेर्न सक्नुहुन्छ गाइज। हामी दुईजना छौँ यता, यता आइजाउँ आइजाउँ न आइजाउँ टक्क लाइक। गुड मर्निङ, नमस्ते, good morning everyone,
सुरु गरौँ।
Everyone.
welcome to back my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। हिजोको भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नु होला। हिजोको होइन, अब अस्तिको भन्ने हुन्छ, किनभने यो भिडियो भोलि आउँछ। हिजोको भिडियो आज बिहान अपलोड भयो है, त्यसैले कस्तो लाग्यो ऱ्यापट गएको भिडियो होइन। हरेक भिडियो हाम्रो डेली भ्लगमा आउँछ, डेली आउने छ, दैनिक हरेक दिन आउने कोसिस ल्याउने कोसिस गर्नेछौँ। त्यसैले यो भ्लग च्यानलमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अहिले मेरो साथमा साथ दिने ब्याकग्राउन्ड my life partner देख्न सक्नुहुन्छ यहाँ। एन्ड ल आजको भिडियोमा पनि पक्कै पनि डिफ्रेन्ट खालको, फरक खालको अनुभव एक्सपिरियन्स पाउनुहुनेछ। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला साथीहरू। आजको भिडियो, आजको न्यू भ्लगमा पनि हजुरलाई एकदम स्वागत गर्न चाहन्छु र अब सुरु गरौँ है त, के कस्तो हुन्छ हेर्दै जानुहोला। मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब हान्नु होला साथीहरू। ल अब सुरु गरौँ है त गाइज। साथीहरू घाम लागिसकेको छ, हामी घाम लागिसकेपछि उठेको रहेछ साथीहरू अल्छी पारामा। ओ साथीहरूले त त्यहाँ माछा पनि पारिसकेछ त पुरै, हेर्नु त, यता खोलाले उता बनाएर टक्क लाएर खोला त पारी साइडमा पार्दैछ साथीहरूले है। टक्क लाएर हामी उठिसक्यौँ। उठिसकेपछि म अब टक्क मुख धुन्छु ल। भर्खरै उठेको, अलि ढिलो आज अल्छी। मेरो अनुहारमा यहाँ के भएछ साथीहरू, केही लाएर धुने बानी छैन। सो यस्तै साथीहरू है, टक्क लाएर हामी दुईजना छौँ यता, यता आइजाउँ आइजाउँ न आइजाउँ टक्क लाइक। गाइजहरू हामी भर्खरै खाना खान सक्यौँ। खाना खाएर म ब्रस गर्न लाग्छु। अनि एउटा कुरा के जानकारी होस् भनेर बताउन चाहन्छु, त्यो जानकारी के हो भन्दाखेरि मेरो टार्गेट, मेरो लक्ष्य त डेली भ्लग दिनमा एउटा भिडियो प्रत्येक दिन अपलोड गर्ने मेरो के भन्छ लक्ष्य हो। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि अति आवश्यक अनि अनावश्यक यस्तो कुराहरूले समय खाइदिन सक्छ अथवा इमर्जेन्सी कामहरू परेकोले गर्दा सो एक दुई दिन अथवा दुई चार दिन चाहिँ ग्याप हुनसक्छ। कृपया युट्युब टिमले पनि याद गरिदिनु होला। अनि दुई तिन दिन दुई चार दिन ग्याप भयो भने कृपया नरिसाउनु होला, भिडियो आउनेछ। भिडियो बनाउनु म कहिल्यै छोड्ने छैन साथीहरू। युट्युबले स्ट्रगल गर्ने, इनाम दिने यस्तो गर्नेछ युट्युबले भन्ने कुरा म पक्का छु। त्यसैले म प्रत्येक दिन भिडियो ल्याउने कोसिस गर्नेछु। आजको पनि यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी होस् भनेर बताउन चाहन्छु। आजको भ्लगमा पनि के कस्तो रमाइलो फरक कुरा पाउनुहुनेछ पक्कै पनि। सो भिडियोको अन्तिमसम्म रहनुहोला। मैले बिहान सुटिङदेखि बेलुकासम्म सुटिङ हुन्छ अनि बेलुकादेखि बिहानसम्म भएका विभिन्न गतिविधिहरू सो गर्ने हो। यही नै हो लाइफ स्टाइल भ्लग होइन। हाम्रो दैनिकी जीवनमा हुने गतिविधिहरू, हाम्रो हरेक कुरा हरेक दिन सबै एउटै त हुँदैन, कतिपय फरक फरक हुनसक्छ भन्ने कुरा याद गर्दै तपाईँहरूले मेरो कन्टेन्टमा, मेरो भिडियोमा हजुरहरूले एकदम एकदम मोस्ट welcome गर्न चाहन्छु साथीहरू। कृपया दिपक 9 युट्युब च्यानलमा, 909 युट्युब च्यानलमा हजुरहरूलाई एकदम स्वागत छ।
आजको दिन पक्कै पनि अच्छा अच्छा हुनेछ। कृपया रहनुहोस् अन्तिमसम्म, बेलुकासम्म हेर्नुहोस्। अहिले कति बज्यो भन्दा ट्याक्कै 11:40 भयो, बिहानको 11:40 भयो। अब मध्याह्न हुन लागेको छ। मध्याह्न पछिको भिडियोहरू पनि के के आउँछन् त्यो सिचुएसन अनुसार पनि म आफैले पनि थाहा छैन, तर कहिलेकाहीँ एकदमै होइन नसोचेको घटनाहरू, नसोचेको समयमा भिडियोहरू म आफूले पनि कैद गर्न पाउँछु। त्यसैले त्यो यस्तो इन्ट्रेस्टेड अनि डिफ्रेन्ट खालको भिडियोहरू हरेकचोटि आउँछ, कृपया हेर्नुहोस् साथीहरू भनेर आग्रह गर्छु। ल अब हामी फेरि एकछिनमा अब म पसल जान्छु सामान लिएर, ब्रस गरेर अलिकति मेकअप सेकअप गरेर या यो होइन घाम लाग्छ नि त, कालो हुनुबाट जोगिनु पऱ्यो, स्किन सेफ हुनु पऱ्यो नि त। अनि अब म एकछिनपछि जानेछु काममा भेटौँला। काममा को को ग्राहकहरू आउँछन् उनीहरूसँग मिठो गफगाफ गर्दै सेयर गर्नेछौँ अरू अरू कुराहरू पनि। ल अहिले पछि भेटौँ है त। हेलो साथीहरू, म पसलमा आइसकेको छु। पसलमा अलि अगाडि आएँ, यो एउटा कुरा बिर्सेँ, मेकअप गर्नु बिर्सियो क्या, हतार हतारमा सनक्रिम लाउँछु भनेको बिर्सिएछ। अनि साथीहरू के छ अरू तपाईँहरू हालखबर? अब एकछिनमा विद्यार्थीहरू यहाँ पसलमा भरिभरा हुन्छन्, मिल्यो भने उनीहरूको भिडियो पनि लिनेछु है साथीहरू। टक्क यहाँ आउँछन् अहिले पछि सबैजनासँग कुराकानी गर्दै चटपटे पानीपुरी दिन चाहन्छु साथीहरू। अनि एउटा जानकारी, भोलि मङ्गलबारदेखि हामी यहाँ नौमुलीमा हुने छैनौँ भनेर जानकारी दिन चाहन्छु। उता बुटोलतिर जाने काम छ। बुटोल गयो भने लगभग दुई हप्तापछि भेटौँला साथीहरू। चटपटे पानीपुरी कस्टमरहरूलाई सरी माफी चाहन्छु त्यति दिनसम्मलाई। त्यसपछि पछि दुई हप्तापछि त फेरि भेटौँला है त। चोर हामी पुरी हाल्दैछौँ, पुरी हेर्न सक्नुहुन्छ गाइस। रातिको बेलामा अहिले 11 बज्ने लाग्यो है। अघि भिडियो सकियो भनेर बनाएको थिएँ, तर त्यो भिडियोलाई म पछाडि नै राख्नेछु, त्योभन्दा अगाडि यो भिडियो राख्नेछु साथीहरू। अब चाहिँ एकछिनपछि भिडियो एडिट गर्नेछु, निन्द्रा पनि लागिसक्यो यहाँ। मलाई पनि निन्द्रा लाग्छ, कराइ लाग्छ, छिटै लाग्छ। यहाँ पाक्दैछ पुरी एन्ड के अरे बुटोलको लागि बाटोमा केही हङ्ग्री भयो भने खानको लागि सो टक्क खानेछौँ मिठो पुरी। ल टक्क देख्न सक्नुहुन्छ यहाँ भोक पुक भोक पुक भोक उम्मल्दैछ यहाँ पुरी देख्न सक्नुहुन्छ यहाँ टक्क चिनी हालेको पुरी खानेछौँ यहाँ टक्क बन्दैछ। दाले बनाउँदैछन्, बनाउने मान्छे साथीहरू, my life partner हो। पल परेछ यो त, कराईले कति कालो हो भनेर पनि कमेन्ट गर्नुहुन्छ होला। के गर्ने, कालो भए पनि काम दिइरहेछ साथीहरू। ल साथीहरू कृपया हो तेल भरिएको योमा भर्खर एकछिन तेल छ, हाल हाल। ओके ग्यास सकिँदा लागेन।
मोनालिसाले सामान बुधबार दिन्छु भन्थ्यो।
ल गाइजहरू सबैलाई एकदम welcome छ फेरि पनि इभिनिङ टाइममा। अहिले हामी कति बज्यो?
भन्दा ठ्याक्कै 8 बज्न लाग्यो। 8 बजेको समयमा यो भ्लग हेर्नुहुने सबैलाई धेरै धन्यवाद छ। अहिले यो आजको भ्लग खासै राम्रो भएन भने पनि कृपया माफी चाहन्छु। अनि अहिले हामी पसलबाट बुढाबुढीसँगै आयौँ। त्योभन्दा अगाडि अब भ्लगमा देखाउनु पर्ने कुरा हो, भ्लगमा लाइफ स्टाइल डेली भ्लगमा हुने हरेक गतिविधिमा पर्ने भएकोले गर्दा अब देखाएको त होइन, कसैले देखायो लाग्छ भने पनि अब के भनौँ, कृपया त्यो आफ्नो सोच आफैसँग राख्नु होला भन्ने जस्तै हुन्छ। थोरै सपिङ गरेका थियौँ श्रीमती र मैले। कारण के हो थाहा छ, एकछिनपछि भन्छु है त कारण चाहिँ। जो हामीले के के सपिङ गऱ्यौँ भन्ने कुरा सो गर्छ है त। सपिङ गरेको चाहिँ यो एउटा मेरो लागि एउटा ब्याग देख्न सक्नुहुन्छ साथीहरू। यो ब्याग टक्क लगाएर अब भेरिन्छ भोलिदेखि होइन। प्राइस त अब देखिहाल्नुभयो यहाँ, म के देखाऊँ भन्नु होला होइन साथीहरू। यो साथीहरू टक्क लगाएर यो ब्याग भोलिदेखि युज हुन्छ। एन्ड अरू चाहिँ के के हो भन्ने कुरा आउँदैछ है त्यहीँ। कलिजा देखाएको भने साथीहरू, देखाएको त हो, अब ए यस्तो किन भनेर देखाउनलाई होइन, भ्लगभित्र पर्ने भएकोले गर्दा देखाउँदैछु। यो चाहिँ श्रीमतीको लागि जुत्ता, श्रीमतीको लागि जुत्ता साथीहरू। यो मेरो लागि किन्नलाई अहिले पैसा भएन, टक्क यो श्रीमतीको लागि हो। एन्ड अर्को चाहिँ मेरो लागि प्यान्ट किनेको साथीहरू, प्यान्ट ओइ यो साथीहरू मलाई भन्दा श्रीमतीलाई अझै मनपर्ने भएर यो प्यान्ट किनेको साथीहरू होइन। कहाँ किनेको भनेर पनि भनिदिन्छु है हजुरहरूलाई, भनेर भन्न नमिल्ने। अब कोही कोहीले फेरि देख्नुभयो भने मेरो पसलमा चाहिँ आउनु भएन भाइ दाइ किन हो भनेर चित्त दुखाउनु होला। सो कहाँ किनेको भनेर भन्दैन। अब कोहीले प्रत्यक्ष रूपमा भिडियो हेरेर सोध्नुभयो यिनीहरू मन पऱ्यो भने चाहिँ हजुरहरूलाई बताउन सक्छु प्रत्यक्ष रूपमा त। अब त्यही हो, हामी किन यो सपिङ गरेको भन्दाखेरि केही हप्ता, लगभग एक हप्ताको लागि हामी बुटोल जाँदैछौँ।
ए झऱ्यो कोट तल।
बुटोल पखन, बुटोल गएर एक हप्ता लाग्नेछ। अनि ससुराली पनि बसिनेछ लगभग 2 हप्ता भनौँ, 2 हप्तासम्मको लागि चटपटे पानीपुरी कस्टमरहरूप्रति क्षमा प्राप्ति छौँ होइन। तडपिनु होला नतडपिनु होला त्यो आफ्नो ठाउँमा छ। र 2 हप्तापछि फेरि हाम्रो दिपक चटपटे पानीपुरी पसल खुल्ला नै रहने जारी छ। तर त्यति 2 हप्तासम्मले चाहिँ बन्द हुनेछ भनेर यसै विधि मार्फत जानकारी गर्न चाहन्छु। अनि बुटोल जाँदा मिल्यो भने बुटोल जाँदा आउँदाको भिडियो अनि बुटोलमा भएको विभिन्न दृश्यहरू, धेरै घुम्ने मौका त छैन, एक दिन फ्री छ, अरू अरू चाहिँ त्यो कार्यक्रम भएकोले गर्दा अनि हजुरहरूलाई त्यहाँ भएको विभिन्न कुराहरू सो गर्दा कृपया हजुरहरूलाई कस्तो लाग्छ त्यसको प्रतीक्षामा रहनु होला साथीहरू होइन। अलिक ब्याकग्राउन्ड राम्रो छैन, यो मिलेको छैन होइन साथीहरू। सो भन्दै अब सबै कुराको लागि फेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड यही है फेरि पनि हाम्रो सपिङ गाइज। ल अब हामी भेट्नेछौँ अर्को एपिसोडमा। मैले आज बिहान भने जस्तै कहिलेकाहीँ डेली भ्लग हो, तर डेली भ्लग आउन पाएन, हरेक दिन आएन भनेर गाली नगर्नुहोस्, नरिसाउनुहोस्। कहिलेकाहीँ 2-4 दिन तलमाथि पर्न सक्छ, सो सरी, बट एकदम टु बी कन्टिन्यू। म प्रयास जारी छ, कोसिस गर्नेछु हरेक दिनको भिडियोको लागि। मसँग ब्याकअप छैन उता ट्राभलको लागि, बसमा पक्कै पनि छैन होला त्यो सिस्टम। सो हजुरहरूलाई एकदम प्रतीक्षा गर्नुहोला बुटोलमा भएको हरेक गतिविधिको लागि पनि हैन। त्यहाँ भएको विभिन्न दृश्य, फुलबारी गएको वर्ष घुम्न गएका थियौँ, यो पटक भ्लग बनाउने उद्देश्यले पनि जान प्रयास गर्नेछौँ। यो गएको पटक भ्लग त बनाएनौँ, तैपनि भन्दै अब सबै सबै कुराको लागि धेरै धेरै धन्यवाद छ होइन। अब नयाँ हुनुहुन्छ भने दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि यस्तै डेली लाइफ भिडियोहरू मन पराउनेहरूको लागि यो च्यानल हो तपाईँको लागि। कृपया सब्सक्राइब गर्नुहोस् अनि लाइक सेयर कमेन्ट गर्नुहोस्। मैले सधैँ भनिरहने कुरा हो, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सुधार गर्नुपर्ने क्षेत्र छ भने बताइदिनुहोस् होइन। अब अर्को एपिसोड अर्को डेली भ्लगमा भेट्नेछौँ है त। Okay, bye bye, take care.